हजुर, यो पासपोर्टको लागि कति डायल गर्ने भन्नुभएको थियो सरले, त्यो एकपटक पासपोर्ट निकाल्नको लागि।
के आवाज आइरहेछ यहाँ? ओके,
पासपोर्ट लिनको लागि कति डायल गर्ने भन्नुभएको थियो, त्यो एकपटक रिपिट गरिदिनु न।
एक मिनट है। पासपोर्ट लिनको लागि 31003मा डायल गर्ने हो। डायल गर्ने होइन, म्यासेज गर्ने। म यो पनि लेखिदिन्छु है एकपटक, कहीँलाई कन्फ्युजन भइरहेछ। स्क्रिन सेयर भएको छ?
भएको छ सर।
ओके, फोनमा चाहिँ किन डिलिट भइरहेछ बार बार? ओके, जहिले पनि कसैको यदि पासपोर्ट गायब भएको छ हैन, पासपोर्ट हराएको छ, पासवर्ड हराएको छ, अथवा सुरुवातमै पासवर्ड कारणवश पाइएन, म्यासेज डिलिट भयो, यस्तो केसमा रजिस्टर्ड मोबाइल नम्बर, के रजिस्टर्ड मोबाइल नम्बर, अरू मोबाइल नम्बरबाट गर्नुभयो भने इनभ्यालिड डिस्ट्रिब्युटर भनेर आएको हुन्छ। जसो जुन नम्बर हेल्दी लिभिङमा फारम भर्दाखेरि तपाईँले हाल्नु भएको छ त्यही नम्बरबाट पहिला त म्यासेज टाइप गर्नु, HL अनि बिचमा ग्याप दिनु, स्पेस दिनु, PW ठुलो ठुलो यो क्यापिटलमै PW यो टाइप गर्नु म्यासेजमा। यो कुन चाहिँ म्यासेज हो? मेसेन्जरवाला म्यासेज होइन, वाट्सएपवाला म्यासेज होइन, यो कुन म्यासेज हो? जुन फोनमा Normal message हुन्छ, एनसेलबाट म्यासेज आएको हुन्छ होइन, डाइरेक्ट जुन फोनबाट आएको म्यासेज आएको हुन्छ, त्यो म्यासेज बक्सबाट पहिला म्यासेजमा के टाइप गर्नु, HL space PW simple गरेर कहाँ पठाउने?
Phone message sir. Yes.
किनकि जस्तो तपाईँले कसैलाई कुनै मोबाइल नम्बरमा म्यासेज पठाउनुहुन्छ हो त्यस्तै कुन नम्बरमा पठाउने? 31003, 31003मा यो पठाउने। ठिक छ। रजिस्टर्ड मोबाइल नम्बरबाट HL space बिचमा एकपटक मात्र ग्याप है, दुई पटक दिनुभयो भने काम गर्दैन। HL यो सबैलाई स्मलै गर्नु होला, क्यापिटल लेटर लेख्नुभयो भने गडबड हुन्छ, हुँदैन है। सबै चारवटै अक्षर क्यापिटल हुनु पर्यो र बिचमा केवल एक पटक ग्याप हुनु पर्यो, स्पेस दिनु पर्यो। अनि 31003मा तपाईँले सेन्ड गर्नुहुन्छ। सेन्ड गर्ने बित्तिकै इन्स्ट्यान्टली तपाईँलाई तपाईँको पासवर्ड आउँछ। अब कैयौँलाई कैयौँको के पनि भएको हुन्छ भने तपाईँले आइडी बनाउनु भयो, तपाईँको बच्चा बच्चीहरू साथमा थिए, नजिकमा थिए, जिज्ञासा हुन्छ, जिज्ञासावश उनीहरूले के गरे, पासवर्ड चेन्ज गरिदिए। पुरानो म्यासेज पनि छ, पुरानो म्यासेजमा पासवर्ड पनि छ, तैपनि त्यो हाल्यो भने मिस्टेक भन्छ। किन? किनकि बच्चाहरूले त्यो तुरुन्तै बदलिदिएका थिए, पासवर्ड बदलिदिएका थिए। अब के पासवर्ड बदलिदिएका थिए त्यो पनि हामीलाई थाहा हुँदैन। हो त्यति बेला तपाईँले HL space PW गरेर यसमा पठाउनु भयो भने करेन्टमा जुन पासवर्ड छ त्यही पासवर्ड तपाईँको मोबाइलमा म्यासेजमा आएको हुन्छ। ठिक छ, बुझ्नुभयो? यसमा केही कन्फ्युजन त छैन?
Thank you sir.
Okay, thank you. त यो सानातिना विषयहरू हुन्, बाँकी सिक्नु जरुरी छ। अब यो सबै सिकेन भने के हुन्छ भने एक वर्ष, 2 वर्ष, 3 वर्ष बितिरहेको हुन्छ, तर लास्टमा केही पनि आउँदैन है, 0/2 हुन्छ। त्यो कारणले कहिलेकाहीँ के गरौँ भन्ने बेला यस्ता सानातिना कुराहरू सबैलाई पनि सिक्ने सिकाउने गर्नुहोला, आफ्नो टिमका लिडर्सलाई पनि सिक्ने कोसिस गर्नुहोला। त।